Hello, hello, hello. Good evening, good evening, good evening.
Good evening.
Hello, good evening all of you. Very, very good evening.
Good evening sir.
सबैजना सन्चै हुनुहुन्छ?
हजुर सर।
आज यो रियल नम्बरको the end गर्ने हो मैले, सबैजना सुनिराख। आज यो रियल नम्बर, ए हेलो हेलो, ए तिमीहरू चाहिँ धेरै नबोल, म आज मात्र बोल्छु। तिमीहरू धेरै बोल्यो भने यस्तो म यहीँ पढाइदिन्छु फेरि फेरि। ल, भेरी भेरी गुड इभिनिङ। आज चाहिँ मैले हिजो बाँकी रहेको होइन एउटा चाहिँ रेसियोवाला क्वेसन पनि गराउँछु तिमीहरूलाई होइन। अनि त्यसपछि थ्योरम जुन छ नि, सबभन्दा फेमस थ्योरम जुन चाहिँ प्रायः जसो आइरहेको हुन्छ हो, त्यो थ्योरम पनि म आज गराउँछु। सबैजना फटाफट पहिला जोइन हुनु साथीहरू है।
Good evening sir.
आजको मैले के, good evening, very very good evening. आज चाहिँ मैले पढाउने भनेको real नम्बरको।
Good evening sir.
Good evening sir.
Very very good evening, very very
Good evening sir.
Good
के छ हालखबर
good evening.
evening sir.
Sir?
आज लेक्चर नम्बर 5 होइन रे?
हो Sir.
Good evening sir.
Good evening, good evening.
हो सर।
Good evening
sir, हालखबर के छ तपाईँको sir?
हो, आज लेक्चर नम्बर 5 sir.
I am very very fine, and you?
I am also fine sir.
Me too sir.
sir.
Me too. अरे मिटु नभन न, नत्र मिटु भनेको फेरि अर्कै अर्थ लाग्छ है,
मिठो माया
Sir यसरी सर इङ्ग्लिस यसरी नै बोलिन्छ, बोलचालको भाषा थाहा छैन तपाईँलाई?
होइन?
क्रिकेट देख्नुहुन्न?
ए तिमीहरूलाई थाहा छैन, बालेन शाह र केशव स्थापीको चुनावमा मिटु भनेको वर्ड फेमस भएको थाहा छ कि छैन?
फर्किनुपर्छ अलि।
होइन सर, एमाले पार्टीले यो वर्ष नउठ्ने निर्वाचनमा।
हो सर।
यता सुन न, त्यो मिटु वर्डले त्यसलाई हराइदियो केशव स्थापीलाई, थाहा छैन र? अनि तिमीले फेरि मलाई मिटु भनिरहेको छौ, त्यस्तो नभन न,
सर।
न त तिमी पनि हारिहाल्छौ भने के हुन्छ फेरि है?
सर, तिहारमा छुट्टी हुन्छ?
हजुर, छुट्टी हुन्छ। अब आज चाहिँ रुटिन आइहाल्छ, कुन कुन दिन छुट्टी हुन्छ, कुन कुन दिन चाहिँ पढाइ हुन्छ भने आज चाहिँ रुटिन आइहाल्छ।
ए सर, भनेपछि भोलिबाट छुट्टी हो?
होइन, रुटिन आइहाल्छ, ए रुटिन आइहाल्छ, टेन्सन लिनु पर्दैन।
ग्रुपमै नै सर।
सबैजना आइसकेका छौ साथीहरू?
सर, हाम्रो ग्रुपमा 1000 पुगिसक्यो त सर।
ए हेलो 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 साथीहरू, सबैजना आइसक्नु भएको छ?
हजुर सर।
सर, 1000 पुगिसक्यो त ग्रुपमा।
1000 पुगिसक्यो भनेर तिमीलाई चाहिँ त्यो भेक्टरको चाहिएछ?
हो सर।
ए किन चाहिँ अहिले अपलोड भइरहेको छैन, मलाई त्यही अचम्म लाग्छ कि सबै भिडियो बनाएर मैले त राखिदिएछु, मेरो काम मैले त पुरा गरिसकेको छु होइन र? भिडियो जति छ होइन, डेरिभेटिभको पनि मैले चाहिँ पढाएको चाहिँ यता छ होइन, तर यताको भिडियोहरू मैले पुरै चाहिँ कोअर्डिनेटको सबै पढाएर राखिदिएको छु, त्रिकोणमेट्रीको पढाएर राखिदिएको छु, भेक्टरको पढाएर राखिदिएको छु होइन, त्यो
सर, अपलोड गरिदिनु पर्यो। सर,
सर, डेरिभेटिभको छ भने पठाइदिनु न
पुरै ए टु जेड।
डेरिभेटिभको कहाँ छ सर?
मलाई पनि।
सर भेक्टर पढाइ भइसकेको छ।
हजुर होइन, त्यो मैले चाहिँ युट्युबको लागि भिडियो बनाइदिएको छु, त्यति पढिसकेपछि तिमीहरूलाई चाहिँ केही हेर्न पर्दैन। ल, अब तिमीहरूको मैले माइक चाहिँ सटडाउन गरिदिएँ साथीहरू, किनभने तिमीहरूलाई जति छोड्यो त्यति नै बोल्नेछौ होइन। आज चाहिँ एउटा म यो क्वेसन सिकाएर अनि तिमीहरूलाई चाहिँ थ्योरमतिर लग्नेछु। क्वेसन नम्बर 1 लेख त, सोल्भ होइन, x plus 2 divide by 1 minus x is less than कति त 1, x doesn't equal to 1 area. अब सबभन्दा पहिला यसलाई तिमीले सोल्भ गर्दाखेरि हामीले यतातिर 0 बनाउनु पर्छ। ए साथीहरू यता सुन न अलिकति, यतातिर 0 बनाउने यस्तो वाला क्वेसन यदि तिमीलाई सोल्भ गर्न आयो भने, यस्तो वाला क्वेसन तिमीहरूलाई यदि सोल्भ गर्न आयो भने के गर्ने, उता लेफ्टतिर 0 बनाएर चाहिँ गर्नुपर्ने हुन्छ। अब कसरी 0 बनाउने, कुन तरिकाले गर्ने, त्यो कुरो म सिकाउँछु। यहाँ हेर त, यो 1लाई यता ल्यायो भने -1 हुन्छ कि हुँदैन? सर मजाले हुन्छ। पहिला यसरी लेख्ने, हेर त सल्युसन लेख, x plus 2 divide by, कतिजनाले क्रस मल्टिप्लाई गर्छ अनि त्यही चाहिँ बिगारिहाल्छ, त्यो चाहिँ गर्ने होइन साथी हो। पहिला यो लेखिहाल, 1लाई यता ल्याउँ त कति हुन्छ? 1लाई यदि यता ल्यायो भने X plus 2 हैन divide by 1 minus x minus 1 is lesser than 0 भयो। उता मैले 0 बनाउनु पर्यो। ए के बनाउनु पर्यो रे? 0 बनाउनु पर्यो। Very good. अब यसलाई एलसिएम लिने। एलसिएम कति आउँछ? 1 माइनस एक्स एलसिएम। हेर त 1 माइनस एक्स एलसिएम आयो भने एक्स प्लस 2 भयो हैन, माइनस 1 माइनस एक्स भयो। सर मजाले भयो, लेस देन 0 को 0 भइहाल्यो है। अब यता सुन, अब यसलाई के गर्न सकिन्छ रे? एक्स को एक्स प्लस 2 को 2 minus 1 minus minus plus x divide by कति भयो? ए डिभाइड बाई कति भयो? 1 minus x is less than 0। अब हेर न, ए माथिको कति भयो रे? यता सुन न, 2x plus 1 हैन डिभाइड बाई कति भयो रे? 1 माइनस एक्स भयो, is less than 0। अब यता सुन, तिमीहरूसँग ए दुईटा फ्याक्टर छ, एउटा तलको र एउटा माथिको फ्याक्टर छ। हेलो साथीहरू, ए साथीहरू, एउटा तलको र एउटा माथिको, एउटा फ्याक्टर यो छ, एउटा फ्याक्टर यो छ। बुझ्यो कि बुझेन है? अब चाहिँ तिमीले यहाँबाट के भन्न सक्छौ? Corresponding equation of given inequality. ए यता सुन न, Corresponding equation of given inequality, यो गर्दाखेरि यता सुनिहाल, मेरो कुरो ध्यान दिएर दुईटा कुरो आउँछ। एउटा 2x plus 1 equal to 0, मतलब यहाँबाट x equal to -1 by 2 आयो। अर्को चाहिँ के हुन्छ? Or 1 minus x equal to 1 minus x equal to 0, यहाँबाट कति भइहाल्यो रे? x equal to 1 भइहाल्यो। हेर दुईटा यस्तो पोइन्टहरू आउँछ। अब यसलाई चाहिँ के गर्ने रे? नम्बर लाइनमा प्लट गर्ने। केमा प्लट गर्ने? Number line. यो नम्बर लाइन भयो, सर मजाले भयो। -1/2 मैले कता राख्नुपर्छ? ओ गड, कति राम्रो बन्यो रे। ओहो हेर त, -1 के कारणले बनेको छ? ए यहाँ थिचेर बनेको छ, यसलाई हटाउ पहिला। ल अब यता सुन त, मैले यता के रे माइनस इन्फिनिटिभ लेखेँ, यता चाहिँ प्लस इन्फिनिटिभ लेखेँ है। यता मैले चाहिँ के लेखिदिएँ? -1/2, अनि यता चाहिँ 1 हुन्छ मानौ, होइन र? अब यता सुन है, एउटा त यताको इन्टरभल भयो कति रे? Minus infinity to -1/2। अर्को चाहिँ यो बिचको भयो, यो बिचको लागि भयो कति भयो रे? यो बिचको हेरिहाल, -1/2 to 1 भयो हैन। अनि अर्को चाहिँ यताको लागि भयो, यो कति भयो रे? 1 टु इन्फिनिटी भयो। तिनवटा इन्टरभल भयो है। त फर्स्टमा यसलाई इक्वेसन बनाएर यसरी सोल्भ गरेर तिनवटा इन्टरभल त निकाल्नु पर्यो। के निकाल्नु पर्यो रे? तिनवटा इन्टरभल यसरी निकाल्नु पर्यो है। कतिजनाले यो क्रस मल्टिप्लाई गरेर गर्छ अनि त्यो एकैछिनमा बिगारिहाल्छ क्वेसन। त्यसरी नगर्ने साथीहरू, म जुन तरिकाले गरिरहेको छु त्यो तरिकाले तिमीहरू यदि रेसियोवाला आयो भने गर्नुपर्ने हुन्छ। कुरो बुझ्नु भयो कि भएन सर? मजाले। ल अब यता सुन न, ए मेरो कुरो ध्यान दिएर सुन है। के हुन्छ सर, यो किन जिरो हुनु भएन भनेर तपाईँले भन्नुहुन्छ नि त। यता सुन, x doesn't equal to 1 भनेको मतलब यो तलको कहिले पनि जिरो हुँदैन। यसको अर्थ के हो? यो हो के बुझ्नु भयो कि भएन है? त्यही अनुसारले हो। ल अब चाहिँ हामीले टेबल गर्ने, फ्रम टेबल गरौँ। फ्रम टेबल, टेबलबाट के गर्ने हो साथी हो? ए टेबलबाट त हिजोको जस्तो जसरी गरेछौ त्यसरी नै गर्नुपर्छ। यता चाहिँ के लेख्ने? इन्टरभल लेख्ने, इन्टरभल। यता के लेख्ने रे? साइन अफ लेख्ने, साइन अफ लेख्ने है। इन्टरभल हेर त, इन्टरभल हेर, मैले इन्टरभललाई यता राखिदिएँ होइन, साइन अफलाई यता राखिदिएँ मैले। अब हेर साइन अफ कति कति छ? ए साइन अफ भनेको दुईटा साइन अफ छ, एउटा 2x plus 1 छ, यहाँ एउटा 2x plus 1 छ, अर्को कति छ रे? 1 माइनस एक्स छ।
लास्टमा कति छ? 2x plus 1 divide by 1 minus x छ है। तिनवटा साइन अफको लागि पोइन्टहरू छ, चेक गर्ने पोइन्टहरू। अब यता कति आएको छ रे? Minus infinity to -1/2, हेरिहाल। त्यसपछि -1/2 टु कति हो? 1 छ। त्यसपछि कति हो रे? 1 टु इन्फिनिटी। हेर त तिनवटा इन्टरभल छ। अब हामीले चेक गर्ने रे फर्स्ट इन्टरभलमा, फर्स्ट इन्टरभल -1/2 छ। -1/2 छ भने यता मैले -2 पनि त राख्न पाउँछु नि त, वा -1 पनि राख्न पाउँछु नि त, मजाले पाउँछु। जस्तै -1 मैले राख्न पाएँ भनेपछि यहाँ मैले -1 राखेँ, कति हुन्छ? -1 यहाँ राख त, 2 इन्टु होइन -1 प्लस 1 भनेपछि यो के आउँछ? माइनस आउँछ कि आउँदैन? सर मजाले आउँछ। भनेपछि यो चाहिँ के आयो रे? नेगेटिभ आयो। अब यता सुन त, मैले यहाँ चाहिँ के गर्नु पर्यो होइन, माइनस भ्यालु राख्नु पर्यो, -2, 1 माइनस -2 गर्दाखेरि कति भइहाल्छ? ए minus minus plus 1 plus 2 भनेको 3, भनेको प्लस आयो कि आएन? भनेपछि यो चाहिँ के आयो? Plus value. Minus divide by plus के हुन्छ रे? माइनस भइहाल्यो। माइनस डिभाइड बाई प्लस के हुन्छ? माइनस भइहाल्छ है। ल अब त्यसपछि यता सुन त, हामीले 1 माइनस 1/2 र 1 को बिचमा लिनु पर्यो। -1/2 र 1 को बिचमा यता त 0 हुन्छ नि त सर, मजाले हुन्छ। अब 0 वाला हेर त, यहाँ 0 राख, 2 into 0 plus 1 equal to 1, यो भनेको पोजिटिभ आयो कि आएन सर? यहाँ चाहिँ के आयो त? पोजिटिभ आयो। यसमा पनि कति राख रे? 1 माइनस 1 माइनस 0 राख, यो कति भइहाल्यो? पोजिटिभ भइहाल्यो। ए यो पनि कति हुन्छ? पोजिटिभ हुन्छ। त्यसपछि positive into positive divide by positive, positive नै भयो। अब लास्टको चेक गर्नु पर्यो साथी हो। लास्टमा हेर त, 1 टु इन्फिनिटी भनेको 2 हाल्नु पर्यो। हेर त यहाँ मैले 2 हाल्दा कति हुन्छ? 2 इन्टु 2 प्लस 1, यो भनेको पोजिटिभ आयो कि आएन सर? मजाले पोजिटिभ आयो। भनेपछि यो चाहिँ के आयो रे? 2 हाल्दा पोजिटिभ आयो। त्यसपछि यता हेर त, यता हामीले फेरि यता त 2 छ नि त होइन, यहाँ 2 हाल्दाखेरि के आउँछ? 1 माइनस 2 इक्वल टु -1 भनेको नेगेटिभ आउँछ। भनेपछि यहाँ कति आयो अरे? नेगेटिभ आयो। नेगेटिभ इन्टु पोजिटिभ चाहिँ के आयो? नेगेटिभ भयो। अब हेर त, नेगेटिभ तिम्रो कति ठाउँमा छ? दुई ठाउँमा छ। सल्युसन कस्तो हुन्छ? नेगेटिभ वाला। ए सल्युसन यहाँ आएर त कस्तो वाला सल्युसन आउँछ? नेगेटिभ वाला सल्युसन यसले दिन्छ। नेगेटिभ वाला त्यो पनि इक्वल टु छ त? छैन। भनेको रिक्वायर्ड सल्युसन कति भयो त? X belongs to A x belongs to दुईटा भयो, एउटा चाहिँ यो भयो, ए एउटा यो भयो, अर्को चाहिँ तलको भयो। यो दुईटाको युनियन गरिदिने, के गरिदिने रे? युनियन। भनेपछि minus infinity to -1/2 union के हुन्छ? 1 to infinity. Sir open interval किन लेख्नु भएको त? ए माथि हेर न, यहाँ चाहिँ इक्वल टू को साइन छैन, त्यही भएर मैले यहाँ के लेखेँ? ओपन ब्राकेट लेखेँ। इक्वल टू को साइन भएको भए मैले चाहिँ के लेख्नु पर्थ्यो? क्लोज ब्राकेट लेख्नु पर्थ्यो। तर क्लोज ब्राकेट कहाँ लेख्नु भएन त? ए यो इन्फिनिटीमा क्लोज ब्राकेट लेख्नु भएन। अब भन, मलाई चाहिँ यो डिभाइडवाला आयो भने तिमीहरूले क्रस मल्टिप्लाई गर्दैनौ भने मलाई प्रमिस गर त तिमीहरूले, अरू त बाँकी सब हिजोको जस्तै नै हो। ए यदि डिभाइडवाला आयो भने म चाहिँ क्रस मल्टिप्लाई गरेर गर्दैन भने भन त मलाई।
सर त्यो माथि एकचोटि बुझाइदिनु न।
आउँदै आउँदैन सर, कहाँबाट गर्ने हो र?
कपासको टापारी
सर त्यो सेकेन्ड इन्टरभल
बुझिनँ सर।
अगाडि।
1 माइनस एक्स कसरी आयो?
टेबल वाला बुझाइदिनु।
भयो तिमीहरूको हो हल्ला बन्द गर्छौ अब?
गर्छौँ सर।
ल बन्द गर त, म एकचोटि फेरि रिभिजन गरिदिन्छु।
सर यो थर्ड स्टेप भन्नु नि।
ए हो हल्ला बन्द गर, म फेरि भनिदिइरहेको छु। यहाँ हेर, यो +1 यता छ, मैले यता ल्याउँदा -1 हुन्छ। ए हुन्छ कि हुँदैन?
हुन्छ।
अनि यता केही छैन, अब 0 बच्यो कि बचेन? मैले यता ए माइक म्युट गर।
बच्यो।
यता आरएचएस तिर 0 ल्याउनु पर्ने हो, आरएचएस तिर के ल्याउनु पर्ने? 0 है। अब एलसिएम लिन आउँछ, 1 माइनस एक्स एलसिएम आयो कि आएन?
आयो सर।
क्रस मल्टिप्लाई हुन्छ,
हुन्छ।
हुन्छ सर।
त्यही गरेको हो कि होइन?
हो।
ए
ल अब माइनस इन्टु प्लस भनेको माइनस आयो, माइनस माइनस के हुन्छ?
प्लस।
एक्स प्लस एक्स भनेको 2x भयो, 2 माइनस 1 भनेको 1 भयो कि भएन?
भयो।
अब यति आयो। अब यो दुईटा आइसकेपछि यता सुन, मैले के भनिरहेको छु रे? क्रस मल्टिप्लाई नगर्ने। के नगर्ने रे? क्रस मल्टिप्लाई नगर्ने।
क्रस मल्टिप्लाई नगर्ने,
यदि क्रस मल्टिप्लाई नगर्ने भने चाहिँ दुईटा इक्वेसन, एउटा माथिको इक्वेसन बन्छ, एउटा तलको इक्वल टु 0 लेख्ने।
एउटा तल।
बुझ्यो कि बुझेन? माथिको लियो भने एक्स इक्वल टु 1।
सर यो नेगेटिभमा आयो भने चाहिँ कसरी थाहा हुन्छ?
कुन नेगेटिभमा? ए नेगेटिभमा यो लेसर देन 0 भनेको नेगेटिभ, ग्रेटर भनेको पोजिटिभ
Okay sir, okay.
है। यो मैले हिजो सिकाएको हो नि त, ग्रेटर भएको पोजिटिभ, लेसर भएको नेगेटिभ है।
हस् सर, हस्।
ल अब 1 minus x equal to 0, x equal to 1 आयो कि आएन? भनेको दुईटा भ्यालु आयो। अब यसलाई नम्बर लाइनमा प्लट गर्ने। केमा प्लट गर्ने रे? नम्बर लाइनमा।
नम्बर लाइनमा।
नम्बर लाइनमा minus infinity to plus infinity हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
Minus infinity to plus infinity. यता मैले -1/2 राखेँ, यहाँ 1 राखेँ। अब हेर त, मैले इन्टरभल कसरी लेख्न सिकाएको? Left to right. A interval कसरी लेख्ने?
Left to right.
लेफ्टदेखि राइटसम्म हो कि होइन? यही हो कि होइन लेख्ने तरिका?
हो।
हेर त, लेफ्टमा minus infinity to -1/2 एउटा भइहाल्यो, भयो कि भएन?
हो सर। भयो।
त्यसपछि -1/2 to 1 हुन्छ बिचको, त्यसपछि यता 1 टु इन्फिनिटी भएन र? अनि यो इन्टरभलमा मैले जहिले पनि भनेको छु ओपन ब्राकेट लेख्ने, क्लोज ब्राकेट।
भयो सर।
एकजनाले के भनिरहेको थियो, सर मेरो क्लासमा त सरले क्लोज ब्राकेट यहाँ लेख्नु भएको थियो, त्यो तिम्रो सरले
सर बिचमा चाहिँ दुइटै आएर दिनुपर्छ हो?
होइन, यो एरो दिए पनि हुन्छ नदिए पनि हुन्छ। मैले एउटा यो बिचको छ भने मैले बुझाउनको लागि मात्र लेखेको है, बुझ्यो?
ए म त दुवैतिर दिनुपर्छ कि नै भनेर कन्फ्युज भएको।
पर्दैन पर्दैन है। ल अब फ्रम टेबल गर्दाखेरि यो त सबैलाई थाहा छ, ए टेबलमा कसरी चेक गर्ने हो कि होइन? जस्तै 2x plus 1 छ, यो यता यो दुईटा बिचमा यता कति भ्यालु, एउटा मैले -1 भ्यालु लिन सक्छौ।
सक्छौँ सर।
-1 यहाँ पुट गर त कति हुन्छ? 2 इन्टु -1 प्लस 1 भनेको माइनस आउँछ कि आउँदैन?
-1।
Sir.
आयो कि आएन? यहाँ चाहिँ माइनस पुट गर त, ए 1 माइनस 2 गऱ्यो भने अनि माइनस माइनस प्लस भएन र?
Yes, sir.
Plus आयो, ए प्लस आयो कि आएन?
हिजो नै बुझाउनु भएको।
भनेपछि minus into minus divide by plus के हुन्छ? माइनस आउँछ कि आउँदैन?
आउँछ सर।
सर त्यो बिचमा चाहिँ के लेख्यो?
त्यसपछि
बिचवालामा?
बिचमा यहाँ हेर न, -1/2 र 1 को बिचमा तिमीले 0 लिन पाउँछ कि पाउँदैन?
पाउँछ।
0 लिएको 2 इन्टु 0 प्लस 1 भनेको पोजिटिभ भयो, 1 माइनस 0 भनेको पोजिटिभ भएन र?
ओके सर। हस् सर, हस्।
Sir 1 by
positive divide by positive के हुन्छ? पोजिटिभ आयो है। अब यता मैले कति लिन पाउँछु? 2 लिन पाउँछ कि पाउँदैन? ए 1 देखि यता 2 हुन्छ कि हुँदैन?
sorry sir.
ल यसमा 2 लिएको त कति हुन्छ? 2 इन्टु 2 प्लस 1 कति भयो?
सर यो -1 को बिचमा त्यो नम्बर लिनुभयो त्यो एकचोटि अझै भनिदिनु त।
प्लस 5 आयो क्या? -1/2 र 1 को बिचमा 0 हुँदैन र?
हुन्छ सर।
हुन्छ।
त्यही 0 0 पुट गर न, पोजिटिभ आउँछ दुइटै के है।
ए अँ।
सर त्यहाँ जिरोको
अनि पोजिटिभ डिभाइड बाई पोजिटिभ भनेको पोजिटिभ नै आइहाल्यो, आयो कि आएन? ए Positive divide by positive भनेको पोजिटिभ आयो कि आएन?
हो sir.
आयो।
ल अब यता सुन, यो भइसकेपछि अब त्यसपछि नेगेटिभ वाला पनि आइहाल्यो।
सर यस्तै क्वेसन एउटा गरिदिनु न।
अब एन्सरमा ए हजुर
यस्तै अर्को क्वेसन नि गरिदिनु न एउटा डिभाइड वाला।
डिभाइड वाला यो मेरो बुकमा एउटा क्वेसन मात्र छ, यदि तिमीहरूसँग छ भने भन न।
Doesn't equal to 1 हामीले जिरो बना।
हेलो, ए अभी क्लासमा छु, त्यही देर बाद हम कल करबो।
चाहिँ के हो?
हजुरका कुन बुक रहेछ सर? फाउन्डेसनको बुक हो तपाईँको?
हाँ ल हम क्लासमा छु, त्यही देर बाद हम कल करै छी। ल ए यता सुन त, फाउन्डेसनको बुक हो, तिमीहरूसँग अर्को बुक छ?
सर।
ए
X doesn't equal
sir question लेख्नु त सर।
ल क्वेसन भन, त्यसो भए क्वेसन, ए क्वेसन भन्न देऊ त, क्वेसन नम्बर 2 ल भन त।
Solve the inequality
solve मैले सल्भ मात्र लेखेर भन र क्वेसन भन।
x plus 2 divide by x square minus 3x
X plus 2 divide by x square minus
3x
3x
greater than 0।
यति ग्रेटर देन 0 यति छ,
भइहाल्यो।
यति हो। ल ओके, ए डन। एकजनाले यस्तो क्वेसन दियो, मैले अब यसलाई सोल्भ गर्छु। हेर त, उता जिरो छ भने हामीले उतालाई फरक छैन, तर यिनीहरूलाई चाहिँ के गर्नुपर्छ? ए सल्युसन लेख त सबजनाले। फ्याक्टराइज त गर्नुपर्छ साथी हो। ए के गर्नुपर्छ रे?
Yes sir.
Factorise त गर्नुपर्छ नि। एक्स कमन लिँदा एक्स माइनस कति हुन्छ?
3।
X minus 3 sir.
अब के लेख्ने?
X minus 3.
0।
Corresponding equation. ए के लेख्ने? Corresponding
Corresponding equation
equation of given inequality.
given हो सर।
इनइक्वालिटी। हेर त, माइक चाहिँ म्युट गरेर राख्यो भने कति मजा आउँछ के तिमीहरूसँग कम्युनिकेसन गरेर पढाउन, होइन? तिमीहरूले चाहिँ आफै चाहिँ उ गर्यो भने त फेरि मलाई नै नराम्रो लाग्छ, हो कि होइन? जिरो भयो, यहाँबाट यक्सको भ्यालु एउटा कति आयो अरे? -2 आयो कि आएन? अर्को x into x minus 3 equal to 0 भयो, कति भ्यालु आयो यहाँ भन त मलाई? जिरो र एउटा थ्री आयो कि आएन? हेर त। ए
माइनस
ए हेर त, तिनवटा भ्यालु आयो यक्सको।
आयो सर, आयो।
ए यक्सको कतिवटा भ्यालु आयो?
हो, तिनवटा।
एउटा।
तिनवटा आयो। अब जब एक्सको तिनवटा भ्यालु आयो भने यसलाई चाहिँ केमा प्लट गर्ने रे? नम्बर लाइनमा हुन्छ।
हो सर।
ये मेरी दामिनी है, यहाँ की केयर टेकर है, वो भी जिंदा है।
ए ए ए ए ए
सर यो माइक अफ नगर्ने हटाउनु न।
दिमाग छैन?
सर च्याट अफ गरिदिनु न।
सर यो उज्जवल हो, उज्जवललाई हटाइदिनु सर।
दिमाग छैन?
सो उज्जवल रिमुभ।
उज्जवल हो।
च्याट पनि अफ गरिदिनु सर, च्याट पनि अफ गरिदिनु।
Sir remove गर्नु सर, रिमुभ सर, रिमुभ गर्नु सर, रिमुभ गर्नु।
अहिले म जसको खुलेको हेर्छु त्यसलाई रिमुभ हानिदिन्छु। बन्द गरिहाल। उज्जवल महतो, ए उज्जवल महतो, तिमीलाई वार्निङ दिनुपर्छ कि बन्द गर्छौ? ल अब यता सुन त, यसमा कतिवटा इन्टरभल बन्छ साथी हो?
चारवटा।
तिनवटा।
चारवटा बन्छ, चारवटा बन्छ, हो कि होइन? भनेपछि सुरुमा यता -2 हुन्छ,
Yes sir.
एउटा -2 यता भयो, त्यसपछि कति आउँछ? 0 आउँछ, त्यसपछि कति आउँछ? 3 आउँछ कि आउँदैन? हो। ल अब यता एउटा इन्टरभल यता बन्छ, यो कति हुन्छ? माइनस इन्फिनिटिभदेखि -2 सम्म भयो। एउटा कति भयो रे? यो बिचको भयो, भयो कि भएन? कति हुन्छ यो बिचको?
Yes sir.
-2 देखि 0 सम्म भयो।
-2देखि 0।
त्यसपछि यो बिचको हुन्छ, कति हुन्छ यो बिचको? 0 देखि 3
0 देखि 3।
3.
सम्म। त्यसपछि यताको हुन्छ। ए हेरिहाल, इन्टरभल कसरी लेख्ने? लेफ्ट टु राइट लेख्ने। अब इन्टरभल लेख्न कसैलाई केही समस्या हुन्छ?
हुँदैन सर, हुँदैन।
हुँदैन सर।
हुँदैन।
लेफ्ट टु राइट लेख्ने। ए क्लियर छ नि? लेफ्ट टु राइट इन्टरभल लेख्ने भयो। योभन्दा धेरै तिमीहरूले दिमाग लगाइराख्नु पर्दैन।
Yes sir.
पर्छ र? ए पर्छ?
पर्दैन।
लेफ्ट टु राइट इन्टरभल लेख्ने सकिहाल्यो, त्योभन्दा धेरै दिमाग लगाइराख्नु परेन है साथीहरू। ल अब यता सुन है, अब हामीले के गर्ने? फ्रम टेबल गर्ने। के गर्ने रे?
From table sir.
Table गर्ने। टेबल बनाऊ, टेबल अलिकति ठुलो बनाउने होइन र? के भयो अलि डिजिटलको सही उपयोग गर्नु पर्यो होइन र? डिजिटलको सही उपयोग गर्नु पर्यो नि त होइन र?
ओ।
ल यता इन्टरभल लेखौँ, त्यसपछि यता के लेखौँ रे? Sign of.
Sign off.
सुरुमा के छ? एउटा यक्स छ, मानौ एक्स लेख्ने, होइन सुरुमा के छ? एक्स प्लस 2, माथि कति छ? एक्स प्लस 2 होइन र? त्यसपछि कति छ? ए डिभाइड छ, यसलाई ठुलो बनाउनु पर्यो नि है। ल अर्को कति छ रे? एक्स छ। अर्को कति छ? एक्स माइनस 3 होइन? यहाँ कति लेख्नु पर्यो लास्टमा? एक्स प्लस 2 डिभाइड बाई कति गर्ने? X into x minus 3, यही हो। ए हो कि होइन?
Hello sir.
Hello, ल भयो। ए भयो कि भएन? अब यता सुन, यता इन्टरभलहरू कति कति छ रे?
हेलो, फेरि बुझाइदिनु होला सरजी।
ए यता सुन न, मैले केही गरेको छैन, यो जस्ट मैले यहाँ पुट गरिदिएँ, एउटा एक्स प्लस 2, एउटा एक्स, एउटा एक्स माइनस 3 साइन अफमा, हेर त। अनि लास्टमा जुन चाहिँ यो छ नि हैन, यसलाई लेखिदिएको, अरू केही लेखेको छु मैले?
यो पनि नबुझे हिजो अस्तिको भिडियो हेर।
होइन, आजैको हेर न त, हैन, आजै चाहिँ पहिला पढाएको छु नि त, हैन र? हो। ल अब यता सुन न, इन्टरभल कति कति हुन्छ रे? माइनस इन्फिनिटी टु -2 एउटा भयो, अर्को कति हुन्छ? -2 टु
0,
0, अर्को 0
0, 3,
3, इन्फिनिटी भयो। ए यही माथिको चारवटा इन्टरभल मैले लेखेँ।
हो सर।
अब चाहिँ फर्स्ट इन्टरभलमा चेक गर्ने। फर्स्ट इन्टरभलमा मैले कति माने साथीहरू, यहाँ हेर न।
-1।
म क्लासमा छु।
क्लासमा छु कि अहिले पछि आउँछु?
मैले आइडी मैले 11 क्लास लिइरहेको छु। यहाँ छँदै छैन, मेन्सनै छैन। ल यहाँ हेरौँ त कति हुन्छ, एक्स प्लस 2। अब यसमा मैले कति मान्नु पर्ने हो? -2 छ भने यता -3 मान्नु पर्ने हो कि होइन? हो।
सर हो।
अनि यो बिचमा कति मान्नु पर्ने? एउटा मान्देऊ त नम्बर 1 मान्न सक्छौ? ए 1 हुँदैन, -1 मान्न सक्छु कि सक्दैन? ए यो बिचमा मैले कति मान्न सक्छु? 1 मान्न सक्छु। यता मैले कति मान्न सक्छु? 4। ल यिनीहरू नम्बर राखेर हामीले चेक गर्ने है। ए
सर त्यो -3 कसरी मान्नु सर, बुझिन।
ए -2 भन्दा कम चाहिँ कति हुन्छ?
-2 को
-2 भन्दा कम कति हुन्छ?
ए -3।
-3 हुन्छ कि हुँदैन? -2 भन्दा कम भनेको कति हुन्छ? -3 हुन्छ कि हुँदैन? ए हुन्छ,
हुन्छ सर, हुन्छ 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 भयो।
अब यता सुनौ। ए यो भइसकेपछि, हेलो, यो भइसकेपछि अब हामीले के गर्नुपर्छ? सुरुमा चेक गर्ने। यहाँ हेर त, -3 राखेर यहाँ चेक गरौँ त। -3 प्लस 2 कति हुन्छ? यो माइनसमा आउँछ कि आउँदैन? केमा आउँछ? यहाँ केमा लेख्ने? माइनसमा लेख्ने हुन्छ। ए हुन्छ कि हुँदैन? ल अब यसमा चेक गर -3 राखेर, यो त नेगेटिभ नै भइहाल्यो, हो कि
हो सर?
त्यो पनि नेगेटिभ,
यो पनि नेगेटिभ नै भयो। त्यसपछि अर्को यसमा राखेर चेक गर, -3 राखौँ त,
नेगेटिभ
यो पनि नेगेटिभ नै भइहाल्यो, भयो कि भएन? अब यता सुन, छ।
यो पनि नेगेटिभ
ए तिनटा नेगेटिभ छ। फर्स्टमा negative divide by negative positive भयो, पोजिटिभ डिभाइड बाई नेगेटिभ के हुन्छ?
नेगेटिभ।
पोजिटिभ नेगेटिभ हुन्छ सर।
नेगेटिभ आउँछ कि आउँदैन?
सर यो कसरी गर्यो?
नेगेटिभ आयो कि आएन?
सर यो कसरी गर्यो? लास्टको
सर नेगेटिभ आयो, त्यो माइनस इन्टु माइनस प्लस भयो तल हैन, माथि माइनस
त नेगेटिभ भएन र?
भयो।
Minus minus plus, plus minus minus.
Minus minus plus भयो, प्लस माइनस प्लस भयो, माइनस भयो हैन?
माइनस
माइनस
ए Minus divide by minus के हुन्छ?
भयो sir.
ठिक छ सर, मिलाएको छ।
प्लस।
माइनस डिभाइड बाई हैन, माइनस डिभाइड बाई के हुन्छ?
Minus.
Minus divide by minus भनेको प्लस हैन, प्लस डिभाइड बाई माइनस भनेको के त?
माइनस
माइनस भएन र?
माइनस माइनस भइहाल्यो त।
ए ल अब माइक म्युट गर, माइक म्युट गर त। ए हेलो, ल अब यहाँ सुन, यसमा मैले कति पुट गर्नुपर्ने हो? -1 पुट गर्नुपर्ने हो कि होइन? यहाँ -1 राख त। -1 प्लस 2 कति हुन्छ? माइनसमा आउँछ?
माइनस सर
केमा आउँछ रे यो? माइनसमा आउँछ?
माइनसमा।
यो त अलरेडी माइनसै भयो।
माइनस हुन्छ सर। नै
ल यसमा तिमीले कति पुट गर्नु पर्यो? माइनस। भनेपछि यो पनि के हुन्छ? माइनसै हुन्छ। हेर त, ए यो सबै माइनसमा आयो कि आएन? हेलो ए यो एउटा
सर
सर -1 + 2 त प्लसमा आयो हैन र?
यो चाहिँ प्लसमा आयो, भेरी गुड। यो चाहिँ प्लसमा आयो, बाँकी दुईटा माइनसमा आयो। ए भयो कि भएन?
भयो।
ल अब दुईटा माइनस छ एउटा प्लस छ भने के हुन्छ? यो प्लसमा आउँछ कि आउँदैन?
आउँछ।
हैन, minus into minus plus, plus into plus plus भएन र? अब थर्डको 1 राखेर चेक गर। यहाँ 1 राख्यो भने के हुन्छ? प्लस हुन्छ। यहाँ 1 राख्यो भने यो पनि प्लस हुन्छ, तर यहाँ 1 - 3 भनेको नेगेटिभ आएन र?
आयो।
दुईटा प्लस छ एउटा नेगेटिभ छ भने यो के भइहाल्यो? नेगेटिभ भयो कि भएन?
भयो।
ल अब लास्टको चेक गरौँ है। लास्टमा चाहिँ के छ? तिमीले कति 4 हाल्नु पर्ने? 4 हाल्दाखेरि यो पोजिटिभ भयो हैन, यो पनि पोजिटिभ भयो, यो पनि के भयो?
पोजिटिभ।
पोजिटिभ भयो कि भएन? तिनटा पोजिटिभ भयो भने के हुन्छ?
पोजिटिभ नै लास्टको।
लास्टको पनि के आउँछ? ए लास्टको पनि के आउँछ? पोजिटिभ नै
पोजिटिभ।
आउँछ कि आउँदैन?
आउँछ।
तिनटै पोजिटिभ आयो। अब यता सुन, तिमीलाई निकाल्न सल्युसन चाहिँ के निकाल्न भनेको छ मलाई बताउ त?
पोजिटिभ।
ग्रेटर देन 0 भनेको पोजिटिभमा आउनु पर्ने हो कि होइन सल्युसन?
हजुर।
सेकेन्ड र लास्टको
केमा आउनु पर्ने हो? पोजिटिभमा है। सल्युसन पोजिटिभमा आउनु पर्ने। ए सल्युसन यदि पोजिटिभमा आउनु पर्ने छ भने हैन र?
इन्टरसेक्सन राख्ने हो सर?
हजुर,
इन्टरसेक्सन राख्ने हो अब?
युनियन।
होइन होइन, युनियन राख्ने, युनियन। हेर सल्युसन के हुन्छ? एक्स बिलोङ्स टु पोजिटिभ वाला कुन कुन छ? एउटा यो छ र एउटा यो छ।
-2, -2, 0।
-2, 0 युनियन के गर्ने?
3, infinity.
हेर त दुईटैमा ओपन इन्टरभल हुन्छ कि क्लोज पनि हुन्छ?
सर पोजिटिभ हो।
ओपन
पोजिटिभ वाला ग्रेटर छ नि त। ए ग्रेटर भयो भने कुन लिने?
पोजिटिभ।
पोजिटिभ वाला कुन कुन छ? यो दुईटा हो कि होइन?
हो।
हो, यो दुईटाको के लिनुपर्छ? युनियन लिनुपर्छ। के लिनुपर्छ रे?
सर जहिले युनियन हुन्छ हैन र?
जहिले पनि युनियन नै हुन्छ, इन्टरसेक्सन कहिले पनि हुँदैन, युनियनै लेख्ने है।
अनि ग्रेटर भएपछि लिने?
ग्रेटर भएर पोजिटिभ भएको हो कि? ए
सर लेस भएपछि लिनुपर्छ।
हेलो
नेगेटिभ। लेस
ग्रेटर भएर साथीहरू पोजिटिभ भएको हो कि?
बुझे सर।
भएन र? यदि लेसर भएको बेला हामीले कुन वाला लिन्थ्यो त? नेगेटिभ वाला लिन्थ्यो कि लिँदैन थियो?
हो सर। लेस भयो भने नेगेटिभ,
लेसर भयो भने नेगेटिभ वाला, ग्रेटर भयो भने हामीले कुन वाला लिनु पर्यो?
पोजिटिभ वाला।
है यो कुरो तिम्रो दिमागमा हुनु पर्यो। ग्रेटर वाला भनेको पोजिटिभ, लेसर भनेको नेगेटिभ वाला लिनुपर्ने हुन्छ है। ए सकिन्छ? माइक म्युट गर त। ए हेलो हेलो, माइक चाहिँ म्युट गर त पहिला, माइक म्युट गरिहाल। भयो माइक म्युट।
सर
अब म प्रुफ तिमीहरूलाई पढाउँछु। ए अब म प्रुफ पढाउँदाखेरि तिमीहरूको माइक मैले आफै म्युट गर्नुपर्ने हुन्छ, किनभने तिमीहरू चाहिँ धेरै चाहिँ बोलिराख्ने हो।
सर मेरो एउटा क्वेसन छ कि, सुन्नु न सर, एउटा क्वेसन।
कस्तो क्वेसन छ?
सर एउटा क्वेसन छ कि 5 divide by modulus 2x minus 3 is less than 1।
Question number आजको यो 4 हो। 5 डिभाइड सोल्भ भयो?
हो सर, सोल्भ हो।
5 divide by
modulus 2x minus 3
modulus 2x minus 3
is less than 1
is less than
1
1 दिएको हो।
हजुर सर।
ल अब यता सुन, अघिसम्म मैले के भनिरहेको थियो सर? क्रस मल्टिप्लाई तिमीहरू नगर, हो कि होइन? हो
वानलाई यता
यता सुन न, यदि मोडलस वालामा आयो भने तिमीले क्रस मल्टिप्लाई गर्न पाउँछौ, बुझ्यौ? हेर, यदि मोडलस वालामा आयो भने सल्युसन लेख त यसरी, यदि तिम्रो यो मोडलस वालामा आयो भने तिमीले के गर्न सक्छौ? क्रस मल्टिप्लाई गर्न सक्छौ, बुझ्यौ? तल 1 हुन्छ, ए हुन्छ कि हुँदैन?
ल अब यता सुन त, यदि मोडलस वालामा आए, ए मोडलस वालामा आएन भने अघि जुन तरिकाले मैले गराएको छु नि हो त्यही तरिकाले हुन्छ।
सर एकचोटि क्वेसन देखाइदिनु न।
तर यहाँ मोडलस आयो कि आएन?
सर त्यो मिलाउनको लागि वान राख्नु भएको।
के
तलमा किन वान, डिनोमिनेटर किन वान?
तल वान हुन्छ नि त नानी।
ए तल केही छैन भने वानै हुन्छ के?
वानै त हुन्छ नि के गर्दा पनि।
ए अब क्रस मल्टिप्लाई यसलाई गर्ने, के गर्ने रे?
Cross multiply.
यसरी Cross multiply गरिदिने, कति हुन्छ हेर त?
Multiply sir.
क्रस 5 हुन्छ
5 is lesser than होइन मोडलस अफ 2x minus 3 हुन्छ।
हुन्छ सर।
ल यसलाई चाहिँ उल्टाएर लेख्यो भने कति हुन्छ मलाई बताउ त साथी हो।
अरे
Modulus of 2x minus 3 is greater than
3, 5.
5 हुन्छ।
Greater than 5.
यति आयो कि आएन? अब यस्तो आइसकेपछि यस्तो वाला त मैले सोल्भ गर्न सिकाइसकेको थिएँ नि त, ग्रेटर वाला हो कि होइन?
आयो सर। छ सर।
ग्रेटर वाला कसरी सोल्भ गर्ने?
Yes, sir.
ए इफ के गर्नु पर्यो? 2x minus 3 is less than 0। A 2x minus 3 is less than 0।
Less than 0.
कति हुन्छ? 2x minus 3 is less than 0 then
sir यो ग्रेटर देन कसरी आयो सर?
हजुर यस्तो यस्तो
यो ग्रेटर
5 change गर्यो।
जस्तै 5 is less than 2x minus 3 छ भने 2x minus 3 is greater than 5 लेख्न पाउँछ नि त उल्टाएर के?
पाइन्छ।
बुझ्यो कि बुझेन? ठ्याक्कै उल्टाइदिने के, बुझेनौ?
हो सर, बुझ्यो।
गरिदिनु सर।
अब यता सुन है, 2x minus 3 is less than 0 छ, यो 0 छ भने हामीले यसलाई के भन्न सक्छौँ? माइनस भन्न सक्छौँ कि सक्दैनौँ?
हो।
सक्छौँ सर।
माइनस 2x minus के गर 3 गरौँ है, is greater lesser than कति भयो?
0।
सरी यो चाहिँ कति हो रे?
Lesser than 5.
ग्रेटर देन 5 हो कि होइन? ल
हो सर।
हो।
अब यो माइनसलाई हटाउँदाखेरि हामीले के गर्नुपर्छ? Dividing
Both.
minus 1 on both side.
On both side.
Minus 1 ले डिभाइड गर्यो भने के हुन्छ रे?
म क्लासमा छु।
Sign change.
इनइक्वालिटीको साइन चेन्ज हुन्छ कि हुँदैन? ए इनइक्वालिटीको साइन चेन्ज हुन्छ। ल अब यो माइनस 3लाई उता लग्यो भने कति हुन्छ?
Plus
Plus 3.
Minus 5 minus 3 कति भइहाल्यो? सरी प्लस 3 कति हुन्छ यो?
Plus 3.
Plus 3.
Minus 2.
Minus 2x less than minus 2.
2x is lesser than अब डिभाइडिङ गर्ने हो कि होइन? Dividing
Dividing minus 2 on both side.
Minus 2 होइन 2 गर्ने, यक्सको कोएफिसिएन्ट 2 हो नि त।
2 on both.
ए हो सर, बुझ्यो।
2 अन एक्सको कोएफिसिएन्ट पोजिटिभ छ भने पोजिटिभले डिभाइड गर्ने, नेगेटिभ छ भने नेगेटिभले डिभाइड गर्ने है।
ओके।
डिभाइड गर्यो भने कति भइहाल्छ? मैले डाइरेक्ट लेख्दा हुन्छ,
X
हो सर।
यति मैले लेख्दा हुन्छ।
is
अब यहाँबाट तिमीले x belongs to A minus 1 भन्दा कम भनेको माइनस इन्फिनिटीदेखि सुरु गर्नुपर्छ हो,
हो सर। हो Sir.
yes sir.
अनि माइनस 1 सम्म यो क्लोज हुन्छ कि ओपन? ओपन हुन्छ। किन त?
ओपन।
लेसर अर इक्वल टु मात्र छ, लेसर देन मात्र छ नि, इक्वल टु को साइन छ र?
छैन सर।
छैन है, छैन। ल यति भयो, ए यति आयो कि आएन?
एकछिन।
अब एउटा त यो आयो, अब अर्को चाहिँ हामीले के गर्नुपर्ने हुन्छ साथी हो?
आयो सर।
ए if 2x minus 3 is greater than 0 के गर्ने?
Greater than Greater than 0.
If 2x minus 3 is greater than 0 then greater than 0 भयो भने पोजिटिभ वाला लिने हो कि होइन?
हो सर।
हो, 8 both side.
2x minus 3 होइन is less than कति कति छ यहाँ?
सर।
ग्रेटर देन 5 छ होइन र? यति छ, यति छ कि छैन? ल अब यहाँ चाहिँ माइनस 3लाई उता लग्दौ कति हुन्छ?
Yes sir.
8।
8.
5 प्लस 3 8 भयो कि भएन?
भयो।
2x is greater than 8 भयो। यहाँबाट कति गर्न सकिन्छ? X is greater than 4 गर्न सकिन्छ।
Dividing 2 on both side.
यो
हो सर।
सर त्यहाँ पनि डाइरेक्ट लेख्दा हुन्थ्यो नि,
भनेको कति हुन्छ?
त
Dividing 2 on both side नलेख्दा हुन्थ्यो त्यहाँ पनि।
लेख्देऊ न।
अलि माथि
लेख्नुभयो।
डिभाइडिङ
माथि।
बुझिहाल्यो।
सर लेख्नु भन्नु।
त्यो लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ।
2
सर अलि माथि गर्नु।
होइन, ल बोथ साइड ल भयो।
अब यहाँ हेर त कति आयो, एक्स बिलोङ्स टु ए, यहाँ 4 भन्दा ग्रेटर छ भने 4 होइन 2 कतिसम्म जान्छ? इन्फिनिटी हो कि होइन?
इन्फिनिटी।
अब रिक्वायर्ड सल्युसन कति आयो अरे?
हो सर।
X belongs to left to right हुन्छ, लेफ्टवाला कति छ? Minus infinity to -1, minus infinity to -1, union
Sir त्यो
union.
के हुन्छ? 4 टु
4।
4 infinity.
Sir
हजुर
लेख्न दिनु सर, अलि स्ल्यास गर्नु न त माथि।
भयो, ए भयो।
Yes sir.
भयो सर।
ल अब मलाई भन त, यो न्युमेरिकल टाइपको क्वेसन आयो भने तिमीहरूले त गर्न सक्छौ होला होइन र?
हो सक्छु सर।
ए यसको
हजुर सर, गर्न सक्छु सर।
अब हजुर
त्योमा
तर यो सर छिटै बिर्सिन्छ नि, यति ठुलो त।
के
यति ठुलो छ भने छिटै बिर्सिन्छ नि सर।
किन बिर्सिन्छ र? प्र्याक्टिस गर्नु पर्यो नि त।
सर अगाडि अगाडिको बिर्सिराख भने
नम्बरमै आउँछ।
अगाडि अगाडिको बिर्सिरहेको छ भने जति पढेको छ त्यसलाई रिभिजन गर्नु पर्यो नि, बल्ल बिर्सिँदैन। एकैचोटि हुन्छ भने त्यो थोरै हुन्छ।
Excuse me sir.
अब भन न।
लेख्न
नोट पठाइदिनु होला न, आज अलि ढिला भयो कि सर।
ल ल ल ल ए भयो भयो। अब यता सुन, यो भेरिफाई गर्नवाला यस्तो वाला क्वेसन आउँछ है। यसलाई कसरी भेरिफाई गर्ने, कुन तरिकाले भेरिफाई गर्ने त्यो कुरो म सिकाइदिन्छु है। यहाँ हेर त, जस्तै एउटा क्वेसन लेख त। क्वेसन नम्बर यो कति हो? 5 हो।
5।
4 x equal to -1 and y equal to 3, verify that यस्तो वाला एउटा क्वेसन आउन सक्छ भने कसरी गर्ने त्यो म सिकाइदिन्छु। हेर यसलाई तिमीलाई त्यही के के प्रुभ गर्नु पर्यो रे? ए नम्बरमा modulus of x plus y is lesser or equal to modulus of x plus modulus of y। यो भनेको ट्रायङ्गल अफ इनइक्वालिटी हो। के हो रे? यसलाई चाहिँ के भन्छ?
छ र सर?
हजुर छ छ छ है। यसलाई चाहिँ के भन्छ? ट्रायङ्गल इनइक्वालिटी भन्छ। के भन्छ रे? ट्रायङ्गल इनइक्वालिटी है। यो प्रुभ गर्न तिम्रो एक्जाममा आइहाल्छ है। इनइक्वालिटी, ट्रायङ्गल इनइक्वालिटी है। ल अनि यसपछि यता सुन त, modulus of x plus y is lesser than यति छ, छ कि छैन? भनेपछि फर्स्टमा यसलाई प्रुभ गर्नको लागि होइन दुवैतिरको निकाल्ने हो कि होइन? एलएचएस पनि निकाल्ने, आरएचएस पनि निकाल्ने।
हो सर।
हेलो ए माइक म्युट गर।
त्यो यक्सको ठाउँमा त्यो सर भ्यालु
सर यो थ्योरम हो।
हो एलएचएस लेखौँ, एलएचएस लेखौँ।
भइहाल्छ नि।
एलएचएसमा कति छ? Modulus of x plus y हो कि होइन? ल यसलाई लेखौँ त, भ्यालुहरू पुट गरौँ। एक्सको भ्यालु कति हो? -1 हो, प्लस 3 छ। भनेपछि यो कति आउँछ? 2 आयो कि आएन?
1 प्लस 3।
मोडलस अफ 2 भनेको ए 2 आयो कि आएन? मलाई बताउ त।
Yes sir.
ल अब आरएचएस हेर, आरएचएस
Yes sir.
है।
कति आउँछ रे? ए माइक म्युट गरौँ, माइक म्युट गरेर यताउताको कुरा गरौँ। अब हेर, यो मोडलस अफ -1 भयो प्लस मोडलस अफ कति भयो?
3।
मोडलसबाट बाहिर निस्कियो भने माइनस छ भने पनि के हुन्छ?
प्लस।
अनि यो 3 भनेको 4 आएन र? अब यहाँबाट तिमीले के भन्न सक्छौ? ए modulus of x plus y is less than
sir मोडुलसबाट बाहिर निस्केपछि पोजिटिभ चाहिँ नेगेटिभमा हुँदैन र?
हुँदैन, पोजिटिभ पोजिटिभमै नेगेटिभ चाहिँ पोजिटिभमा भइहाल्छ है।
हुँदैन, हुँदैन।
प्रुभ भएन र? ए
यस सर भयो।
प्रुभ भयो कि भएन?
भयो सर।
ए ल यति चाहिँ भइसक्यो है।
सर।
अब चाहिँ अब हामीले के गर्नु पर्यो? जस्तै मल्टिप्लाई वाला भयो भने के गर्ने है? मल्टिप्लाई वाला हेर त, modulus of x y, modulus of x y equal to modulus of x modulus of y कति हुन्छ? कति हुन्छ मोडलस अफ एक्स र मोडलस अफ why? हेरौँ त।
इक्वल नै हुन्छ होला सर।
अब इक्वल हुन्छ कि हुँदैन प्रुभ गरौँ है। हुन्छ, जस्तै मैले एलएचएस लिएँ, के लिएँ रे?
एलएचएस।
मोडलस अफ एक्स why भनेको कति आइहाल्छ? ए, मोडलस अफ एक्स भनेको -1 हो।
-1 into 3।
Into 3। यो भनेको कति हुन्छ? -3। ए, माइक म्युट गर। को त्यो?
3 sir.
3 आयो कि आएन? अब आरएचएसमा हेर, modulus of x into modulus of y हैन, यो भनेको -3
1 इन्टु
यो यति आयो कि आएन? कति हुन्छ? 1 इन्टु 3। यो पनि 3 आयो कि आएन? हेर त, एलएचएस र आरएचएस बराबर भयो।
Yes sir.
LHS equal to के भयो?
बराबर
भयो कि भएन?
मल्टिप्लाई वाला त सेम आउँछ जस्तो छ सर। सब
मल्टिप्लाई वाला सेमै आयो नि त।
यो त इजी छ।
इजी छ, त्यो पनि प्र्याक्टिस गरेर जाऊ न, कहिले आयो भने यसैमा झुकिहाल्यो भने के गर्ने, होइन र?
यस्तो क्वेसन त पढाएकै थिएन भने।
हजुर, मोडलस अफ एक्स
हामीलाई त डाइरेक्ट क्यालकुलस पढाइरह।
Modulus of y is greater or equal to
sir theorem गराउनुहुन्छ?
ल, थ्योरम भ्याएसम्म गराइदिन्छु। टाइम छ, भ्याइन्छ, थ्योरम पनि भ्याइन्छ। आज यो च्याप्टर म सकाउँछु भने
स्टार्ट हुन्छ।
पहिला यो सकाउन देऊ न, त्यसपछि त क्यालकुलस स्टार्ट भइहाल्छ।
सर यसपछि कम्प्लेक्स नम्बर पढाउनु न।
यसपछि ट्रिगोनोमेट्रिक लिमिट्स पढाउनु।
यता सुन
सर, डेरिभेटिभ
लागि तिमीहरू ट्रिगोनोमेट्रीको लागि तिमीहरू टेन्सन लिनु पर्दैन। ट्रिगोनोमेट्रीको मैले पुरै
डेरिभेटिभ पढाउनु होला।
सर पहिला डेरिभेटिभ सर।
हो, डेरिभेटिभ सर।
गाह्रो गाह्रो पछि पढाउँला क्या, सुरुमा सजिलो सजिलो पढाउनु सर। कम्प्लेक्स नम्बरहरू।
पहिला यो हेर, यो हेर त कति हुन्छ? -1 प्लस मोडलस अफ 3 कति भइहाल्छ यो?
3 नै हुन्छ।
4 हुन्छ हैन? अनि त्यसपछि यता हेर, आरएचएस को हेर कति छ? -1 अनि यो माइनस कति भयो? एकचोटि लेखौँ पहिला है, कति छ अरे? एक्स माइनस why छ, कति हुन्छ यो?
-1
हुन्छ 2
माइनस
ए
2 भयो।
4 भयो कि भएन? ए अब यहाँबाट त्यो इक्वल टु र ग्रेटर लेख्न पाउँछ कि पाउँदैन यसलाई?
पाउँछ।
हो, इक्वल टु वाला भयो। ए इक्वल टु जहिले पनि भयो भने ग्रेटर पनि लेख्न पाउँछ हैन, अनि इक्वल टु पनि लेख्न पाउँछ। तर इक्वल टु छैन, लेसर छ भने तिमीले जहिले पनि लेसर लेख्नु पर्ने हुन्छ, हो कि होइन? ए
दुईवटा।
अब ए आजको यो जुन छ नि, मैले न्युमेरिकल टाइपको हरेक ए टु जेड सबै टाइपको क्वेसन मैले गराइदिएछु है। योभन्दा धेरै क्वेसन तिमीले आउँदा पनि आउँदैन, कहिले पनि आउँदैन। अब लास्ट क्वेसन ए
कहिले? एमसिक्यू कहिले?
एमसिक्यू पनि यसैमा मैले समेट दिएछु। एमसिक्यू हेर, तिमीहरूलाई मैले यसैमा एमसिक्यू पनि समेट दिएछु साथी है।
तपाईँलाई एउटा क्वेसन सोधौँ?
यता सुन ल, एमसिक्यू को क्वेसन छ भने भन मलाई, भन त ल।
सर एउटा छुट्टै पर्सनल क्वेसन हो क्या।
ल भन न।
त्यो भ्याकेसनमा होमवर्क दिएको छ क्या हामीलाई, अनि मलाई आउँदैन, त्यो कता सोध्ने?
भ्याकेसनमा होमवर्क दिएछ?
अँ।
अब त्यसको लागि त भ्याकेसनमा म पनि त अब जान्छु, घरै जान्छु होइन, गाउँमा त नेट पनि हुँदैन होइन, धेरै कुरो प्रब्लम हुन्छ होइन।
सर हजुरको गाउँ कहाँ हो?
भन्नाले सरलाई
सर हजुरको गाउँ? चिरा सरलाई सर
मेरो प्रिन्सिपल पुरानो प्रिन्सिपलको
ल ल ए सकेसम्म म गरिदिन्छु, तर अब हेर न कतिसम्म।
सरसितै जानु पर्ला सरलाई अब।
यता सुन न, आज एमसिक्यू तिमीहरूको भ्याइदिउँ हुन्छ?
हो
एउटा न त प्रुफ भ्याइदिउँ। हेलो त
के सर?
ए
एमसिक्यू भ्याउनु सर।
एउटा प्रुफ छ भने प्रुफ फेरि के गर्ने? प्रुफ पनि त गराउनु पर्यो नि एउटा।
10 मिनटमा
एउटा प्रुफ गरिदिनु न सर। एउटा प्रुफ वाला गरिदिनु न सर एउटा।
सर एमसिक्यू गऱ्यौँ कि टाइम भ्याउँदैन फेरि।
एमसिक्यू गरिहाल्नु सर, हामी प्रुफ गरिदिनु।
सर 9 मिनट छ सर, 9
एमसिक्यू नै गराइदिन्छु।
सर प्रुफ वाला गरिदिनु न एउटा।
टाइम भ्याउँदैन रे।
सर पछि पनि गराउँदा हुन्छ त्यो एमसिक्यू।
ल ल ए।
एउटा
MCQ
sir MCQ sir त्यो ग्रुपमा पठाउनु न सर त्यो क्वेसन पहिले प्रुफ
सर प्रुफ गर्नु है।
If a be any position, a prove हेर, एनी पोजिटिभ रियल नम्बर, यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। ए माइक म्युट गर सबजनाले। Positive real number, positive real number and x belongs to R, x belongs to R, prove that modulus of x is lesser or equal to a double implies minus a is lesser or equal to x is lesser or equal to a। जुन फर्मुला अहिलेसम्म हामी युज गरिरहेको छ नि हैन, त्यो फर्मुलालाई अब प्रुभ गर्नु पर्यो। ए यो फर्मुला युज गरेको हो कि होइन सुरुदेखि लास्टसम्म?
Yes sir.
हो सर,
गरेको।
यही फर्मुला युज गरेको हो नि त हैन?
हो सर, गरेको।
अब हेर यो डबल इम्प्लाइज यो डबल इम्प्लाइजको मिनिङ के हुन्छ भनेर हैन, तिमीले योबाट यो प्रुभ गर्नु पर्यो र योबाट फेरि
सर हो।
त्योबाट पनि त्यो
यो प्रुभ गर्नु पर्यो, बुझ्यौ? ए डबल इम्प्लाइजको मिनिङ यही हुन्छ।
हो।
त फर्स्टमा हामीले के प्रुभ गर्दैछौँ साथी हो, यता सुन, सल्युसन यहाँ लेख। फर्स्टमा प्रुफ हामीले के गर्दैछौँ, प्रुफ लेख है। प्रुफ चाहिँ हामीले के गर्दैछौँ, ए एक्जाममा आउने क्वेसन हो यो, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो।
यो क्वेसन मोडलमा छ सर।
हेर छ यहाँ हेर, फर्स्टमा modulus of x is lesser or equal to a, it implies that हामीले के प्रुभ गर्दैछौँ, यता सुन त, minus a is lesser or equal to x is lesser or equal to कति, ए।
मोडलमा पनि छ।
फर्स्ट प्रुफ हाम्रो यो हो हैन।
सर यसको कन्भर्सन।
त्यसपछि यताबाट यता गर्छौँ। ए फर्स्टमा हामीले यसलाई प्रुभ गर्छौँ हैन, लेफ्ट टु राइट प्रुभ गर्नेछौँ। ए फर्स्टमा के प्रुभ गर्नेछौँ रे, लेफ्ट टु Right.
Left to right.
यता सुन, दिमागमा एउटै कुरो राख्ने, फर्स्टमा हामीले के प्रुभ गर्ने, लेफ्ट टु राइट प्रुभ गर्ने। अब यता सुन है सबजना, अब यसको लागि मैले एउटा नम्बर लिनुपर्छ एक्स भनेको, जुन कहाँ बिलोङ गर्छ, रियल नम्बरमा गर्छ। अब लेखौँ, यसको प्रुभ स्टार्ट गरौँ स्टेप नम्बर 1 देखि। स्टेप नम्बर 1 मा चाहिँ ए यता सुन, धेरै तिमीहरूले दिमाग लगाउने होइन, म जसरी भनिरहेको छु त्यसरी नै बुझ है। एउटा नम्बर लिने 4 for x belongs to कहाँबाट लिने, रियल नम्बरबाट। ए कहाँबाट लिने रे, रियल नम्बरबाट।
Real number.
We have, हामीसँग के थाहा छ साथीहरू, यदि x belongs to real number छ भने हैन, x is lesser or equal to modulus of x लेख्न सक्छु कि सक्दिनँ मैले, भन त। यो जुन x मैले लिएको छु यो नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ, हो कि होइन? हो।
हो सर।
तर यो मोडलस भित्रको नम्बर जहिले पनि पोजिटिभ हुन्छ कि हुँदैन?
हुन्छ।
हो सर। हो सर।
भनेपछि यो x चाहिँ यो भन्दा जहिले पनि के हुन्छ, कम आउँछ कि आउँदैन? यसमा कसैलाई केही कन्फ्युजन छ?
आउँछ।
ए
सर जहिले
छैन सर।
यो जस्तै मैले यक्सको भ्यालु -2 लिएँ सपोज गरौँ न हैन, तर अब यहाँ हेर त मोडलस अफ यक्स कति हुन्छ, भर्खर
पोजिटिभ हुन्छ त मोडुलस भित्रको?
टू।
टू हुन्छ।
पढाएँ मैले,
टू।
2 हुन्छ कि हुँदैन? मतलब यो
हो।
हो सर।
-2 जुन छ यो lesser or equal to 2 हुन्छ कि हुँदैन? हो
हुन्छ।
हुन्छ सर।
हुन्छ नि। मतलब यो कुरो तिमीले दिमागमा त अब त आइसक्यो कि मोडलसवाला लिने बित्तिकै यो चाहिँ के आउँछ, लेसरमै आउँछ। केमा आउँछ रे?
लेसरमै आउँछ।
लेसर अर इक्वल टु आउँछ। के आउँछ रे? लेसर अर Equal to आउँछ।
Lesser.
ए के बोलेको तिमीले?
साह्रो सबके बुझ्ने है।
मैले के भनेको, तिमीले जुनसुकै नम्बर रियल नम्बरबाट उठायो भने त्यसको मोडलस त्यो नम्बरको के हुन्छ, ठुलो हुन्छ।
वही।
त्यो नम्बरको मोडलस के हुन्छ रे, ठुलो हुन्छ।
त्योभन्दा
हुन्छ
ठुलो हुन्छ।
ठुलो हुन्छ।
कि हुँदैन? ए हुन्छ। भन्नाले यो स्टेटमेन्ट लेखेको बुझिसकेपछि धेरै कुरो बुझिसक्यो है, मेन यही स्टेटमेन्ट हो।
हुन्छ हुन्छ। बुझिसकेँ।
अब यता सुन, यो स्टेटमेन्ट पछि हैन तिमीलाई हामीलाई के थाहा छ साथीहरू, मोडलस अफ यक्स हैन is lesser or equal to a हो भनेर हामीले त माथि यही भनिरहेको छौँ नि त। यो एलएचएस त यही हो।
सर
ए एलएचएस यो
यो x2 आयो भने मोडलस अफ x2 भन्दा ठुलै आउँछ होइन?
अब यता सुन त, जस्तै मोडलस अफ यक्स यही एलएचएस त यही हो। ए यही हो कि होइन?
हो सर।
एलएचएसमा यही हो कि होइन? भनेपछि हामीले कुन लिने?
हो सर।
यो लिने हो कि होइन भन त?
हो।
हो सर।
अब यसपछि गिभेन त यो गिभेनमा दिएको छ, हेर त।
हो सर।
ल, अब modulus of x is lesser or equal to a भयो। अब तिमीलाई के थाहा छ साथीहरू, यो चाहिँ यो रिलेसन हामीले युज गरिदिने। यो रिलेसन हामीले यहाँ युज गर्यो भने कति हुन्छ हेर त। यो रिलेसन मैले यहाँ युज गरेको छु भनेपछि यहाँ मैले के लेख्छु रे? It implies that x is lesser or equal to modulus of x is lesser or equal to a मैले लेख्न पाएँ कि पाएन? ए पाएँ।
पायो सर।
हो।
अब जब modulus of x is lesser or equal to a छ भने x is lesser or equal to मैले के लेख्न पाएँ?
ए।
ए। यता सुन त, मैले यसलाई चाहिँ यति लेख्न पाउँछु कि पाउँदैन? X is lesser or equal to a लेख्न पाउँछु? ए पाउँछु कि
पाउँछ
हो सर।
पाउँदैन?
सर।
हो, यसलाई चाहिँ के मान्ने? इक्वेसन नम्बर 1। हेर, इक्वेसन नम्बर 1 भयो कि भएन?
इक्वेसन। भयो सर।
हो सर।
अब स्टेप 1 यति क्लियर भयो। फर्स्टमा हामीले हेर त एउटा स्टेप त यसको लागि निकालिसक्यो। हेर त, आरएचएस को लागि एउटा कुरो त निकालिसक्यो, अब एउटा अझ निकाल्न छ, हो कि होइन?
हो सर।
अब हेर त, स्टेप नम्बर 2 मा चाहिँ के गर्ने साथीहरू, यता सुन है, के गर्नुपर्छ रे?
हो।
फोर माइनस यक्स, एउटा त माइनसवाला प्रुभ गर्न छ भने माइनस यक्स लिने। ए के लिने रे?
माइनस।
माइनसवाला छ भने के लिने? 4 minus x belongs to real number. Real नम्बरमा त माइनस नम्बर प्लस नम्बर दुइटै बिलोङ गर्छ नि त, ए गर्छ कि गर्दैन? We have, अब तिमीले यो माइनस नम्बर पनि के हुन्छ मलाई बताउ त? Minus x is lesser or equal to पनि के हुन्छ? मोडलस अफ यक्स त यो हुन्छ, हो कि होइन?
हुन्छ।
ए माइनस लिँदा पनि हुन्छ, प्लस लिँदा पनि हुन्छ, यो मोडलस भन्दा सानै हुन्छ, हो कि होइन? माइनस लिग वा प्लस लिग यो मोडलस भन्दा सानो हुन्छ कि हुँदैन?
Yes sir.
हुन्छ
हुन्छ।
हो सर।
सर।
ल है, अब गिभेनमा के छ साथी हो, यता सुन न होइन, गिभेनमा त हामीले अघिकै जस्तो हो, मोडलस अफ यक्स भनेको कति हो?
कहिले त हुँदैन।
Lesser or equal to a छ, ए छ कि छैन? हो।
छ।
अब सेम तरिकाले हामीले यो कन्डिसन अप्लाई गर्ने अघिकै जस्तो, हो कि होइन?
हो सर।
हुन्छ। ल यो अप्लाई गरौँ त कति भइहाल्छ?
X.
Imply
Minus a minus x is lesser or equal to modulus of x is lesser or equal to a भयो कि भएन?
Minus x. Modulus x. A.
हो।
भयो सर।
भयो।
अब यहाँबाट हामीले मिलाएर लेख्यो भने कति आउँछ?
A minus x lesser
minus x.
Is lesser or equal to के भयो?
equal to a.
ए भयो कि भएन? अब हेर त साथीहरू, यदि तिमीले यो माइनसवालालाई होइन तिमीले चाहिँ उल्टायो भने चाहिँ के हुन्छ?
हो सर।
मोडलसको साइन इनक्वालिटीको साइन चेन्ज हुन्छ कि हुँदैन?
प्लस वाला। हुन्छ।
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 भनेपछि यसलाई चाहिँ यसरी चाहिँ मैले माइनस ए लेख्न पाउँछ, हो कि होइन?
पाउँछ सर।
अब यसलाई पनि अझ उल्टाएर लेख्यो भने नेगेटिभले डिभाइड गरिसकेपछि त इनक्वालिटी उल्टियो, तर मैले minus a is lesser or equal to x लेख्न पाउँछु कि पाउँदैन?
आउँछ।
आउँछ।
ठ्याक्कै उल्टाएर अघिकै जस्तो के यसलाई इक्वेसन म के मान्छु? 2 मान्छु। ए यसलाई इक्वेसन म के मान्छु?
टु।
टु मान्छु।
2 मान्छु। अब दिमागमा हेरिहाल त इक्वेसन 1 र 2 लाई चाहिँ के गरिदिने? कम्बाइन गरिदिने। के गरिदिने साथीहरू?
Combine.
Combine.
Combining equation 1 and 2, combining equation 1 and equation 2। ए यता सुन त, मैले न्युमेरिकल पढाइसकेपछि यो सजिलो हुन लाग्यो कि लागेन? होइन र?
लाग्यो।
धेरै सजिलो लागिरहेको छ त।
तर यो सुरुमा पढाउँदाखेरि तिमीहरूलाई गाह्रो हुन्थ्यो के।
पढाउने तरिका धेरै राम्रो छ सर।
ए
गाह्रो लागेको थियो।
सर।
तर सुरुमा मैले यो पढाउँदाखेरि तिमीहरूलाई धेरै गाह्रो हुन्थ्यो, हो कि होइन?
सर।
मलाई बताउ त।
सर।
Yes sir.
Sir, यो तरिका कलेजको सरहरूलाई थाहै हुँदैन, सिधै प्रुभ गराइदिन्छ, केही बुझ्दैन बच्चाहरू।
हजुर भन न।
हामीलाई के पढाउँछ त थाहा हुँदैन।
ए यति प्रुभ भयो कि भएन? हेलो, कम्बाइन गर्यो भने यति आयो कि आएन?
आयो सर।
यो आरएचएस प्रुभ भयो
माइनस।
भएन प्रुभ?
भयो सर।
भयो सर।
ल अब एउटा स्टेप एउटा पार्ट प्रुभ भयो कि भएन?
भयो सर, भयो।
हेर त, फर्स्ट पार्ट प्रुभ भयो।
भयो।
Yes sir.
भयो सर।
अब हामीले कन्भर्सली गर्ने, सेकेन्ड पार्टको लागि के गर्नुपर्छ?
सर।
कन्भर्स।
कन्भर्सली गर्नुपर्छ। के गर्नुपर्छ रे?
कन्भर्स।
Converse.
कन्भर्सली। कन्भर्सली भनेको उल्टो पनि प्रुभ गर्नु पर्यो, हो कि होइन? कन्भर्सली होइन, कन्भर्सली हेर, कन्भर्सली भनेको तिमीलाई चाहिँ के प्रुभ गर्नुपर्ने हो रे? यता सुन त, जस्तै minus a is lesser or equal to x is lesser or equal to एलाई तिमीले केमा प्रुभ गर्नुपर्ने? Modulus of x is lesser than or equal to एमा। हेर त, ठ्याक्कै उल्टो प्रुभ गर्नुपर्ने हो कि होइन?
हो सर।
Yes sir.
होइन, यदि ए यो छ भने तिमीलाई के प्रुभ गर्नु पर्यो? यो प्रुभ गर्नु पर्यो, होइन? ठ्याक्कै उल्टो, होइन र? ए हो कि होइन?
हो सर।
ल, अब साथीहरू मैले चाहिँ सुरुवातबाट लिन्छु है। सुरुवातबाट अब एलएचएसबाट त लिने हो फर्स्टमा त। यसमा अब कन्भर्सलीको पनि स्टेप 1 हेर। स्टेप 1मा हामीले के लिने हो साथीहरू? यता सुन त, एउटा पार्ट यहाँबाट लिने, एउटा पार्ट लिने, एउटा part x is lesser than 1 हो, ए हो कि होइन रे?
एलएचएस।
के हो रे?
हो।
सर।
हो।
X is lesser or equal to a हो सर, मजाले हो।
हो।
अब चाहिँ के गर्ने साथी हो? If x is greater or equal to a, ए यता सुन त, if x is greater or equal to 0 then modulus of x कति हुन्छ? प्लस x हुन्छ कि हुँदैन? हेर त, सकेपछि यो
सर आवाज दब गयो तपाईँको।
सर आवाज नै आएन।
सर के अड्क्यो?
टाइम भयो सर।
सक्नु पर्यो नि, टाइम भए पनि।
कल आइरहेको छ सर।
अरे
म क्लासमा छु, एकछिनपछि म कल ब्याक
थाहा छैन।
अब भयो, एन्ड भयो, अब हुन्छ।
गर्छु है। ल यता सुन, ए ग्रेटर देन 0 भयो भने यो के हुन्छ?
डिएबीको को को छ केटा हो?
मोडलस अफ एक्स भनेको कति भइहाल्छ?
एक्स।
एक्स हुन्छ कि हुँदैन? अब यसलाई चाहिँ यो हो, यसलाई चाहिँ मैले एक्सप्लेन गरिराख्नु पर्छ।
पोजिटिभ हुन्छ सर।
यदि मैले न्युमेरिकल नपढाएको भए यसलाई मैले कति एक्सप्लेन गर्नु पर्थ्यो, हो कि होइन?
अँ सर।
हेर त, तर मैले
हो सर।
धेरै टाइम पनि वेस्ट हुन्छ हाम्रो।
न्युमेरिकल यता सुन, न्युमेरिकल पढाइसकेपछि यसलाई मैले एक्सप्लेनै गर्नु परेन, पर्यो त होइन
हो सर, त्यही भएर स्टेप बाई स्टेप जानुपर्छ।
है? ल, अब यो भइसकेपछि अब यता सुन न, होइन, एक्स भनेको मोडलस अफ एक्स होइन र? ए एक्स भनेको के हो?
हो सर।
मोडलस अफ एक्स होइन र? हो भन्नाले यो एक्स भनेको यहाँ चाहिँ पुट गर्न पाउँछ कि पाउँदैन?
हो।
हो, ए पाउँछ कि पाउँदैन?
Yes sir.
भनेपछि यसलाई चाहिँ Equation ए, यसलाई इक्वेसन 1 मान्ने, यसलाई इक्वेसन 2 मान्ने।
Answer sir.
अब इक्वेसन 1 र 2 लाई कम्बाइन गर्यो भने के हुन्छ?
त्यही आउँछ त।
Modulus of x is lesser or equal to a आयो।
Yes sir.
यसलाई चाहिँ के मान्ने? इक्वेसन स्टार मानिदिने। के मानिदिने रे? स्टार हुन्छ। ए स्टेप 1 को काम क्लियर भयो।
भयो सर।
अब स्टेप नम्बर 2 मा चाहिँ के छ? माइनस वाला लिने। के वाला लिने रे? Minus a is lesser or equal to x छ।
minus वाला।
ए माइनस ए वाला छ कि छैन?
छ।
अब यसलाई ए लाई त पोजिटिभ बनाउनु पर्यो, यसलाई के बनाउनु पर्यो रे?
छ। पोजिटिभ।
पोजिटिभ। भनेपछि नेगेटिभले डिभाइड गर्यो भने कति हुन्छ मलाई बताउ त।
इनइक्वालिटीको साइन चेन्ज गर्ने।
A is greater or equal to minus x हुन्छ? हुन्छ।
हुन्छ सर।
अब यता सुन है, यसलाई चाहिँ राम्रोसँग लेख्यो भने कति हुन्छ? Minus x is lesser or equal to a हुन्छ।
minus x पछि ग्रेटर।
ए हुन्छ कि हुँदैन?
हुन्छ सर। हुन्छ सर।
यसलाई मैले इक्वेसन के मान्छु? जस्तै 1 र 2 मानिसकेपछि यसलाई मैले के मान्छु?
स्टार टू।
H.
3 मान्दा हुन्छ, हो कि होइन?
हुन्छ सर।
हो। ल, अब यो भइसकेपछि साथीहरू अब हेर न, लेसरवालाको लागि के हुन्छ?
हो सर।
If x is lesser than 0 then के हुन्छ? मोडलस अफ एक्स भनेको कति आउँछ?
मोडुलस
Minus.
X.
Minus x हो कि होइन? यसलाई इक्वेसन के मानिदिने?
हो सर।
4 मानिदिने।
2 4।
अब यो दुईटा इक्वेसनलाई कम्बाइन गरौँ त। ए यो दुईटा इक्वेसनलाई कम्बाइन गरौँ, कति हुन्छ? कति हुन्छ रे?
Modulus modulus x greater equal to.
Modulus x less.